ठाउँ ठाउँमा परिचालन गरिएको छ। खास गरी हिजो भएको जुन जेनजीको आन्दोलन र तोडफोड पछाडि सेनाले यहाँ बाक्लो रूपमा सुरक्षा दिइरहेको छ। यो कर्फ्यू आदेश जारी गरेको छ र सर्वसाधारणलाई हिँड्नमा रोक लगाएको छ। यतापट्टि सङ्घीय संसद छ, जहाँ हिजो आन्दोलनकारी जेनजीहरूले आगजनी गरेका थिए। तत्पश्चात अन्य धेरै ठाउँहरू सिंहदरबारमा पनि आगजनी भयो, अदालतमा पनि आगजनी भयो। हिजो भएको भड्किलो जुन आन्दोलन थियो, जहाँ जनधनको ठुलो क्षति भएको छ, तत्पश्चात नेपाली सेनाले संयमता अपनाउनको लागि आज कडा रूपमा सुरक्षा चेक जाँच गरिरहेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयको यो भवनभित्र छौँ र हामी देखाइरहेका छौँ यहाँ हिजो जेनजीका नाममा अराजक तत्त्वले गरेको आगजनीको दृश्य देखाइरहेका छौँ। भवनहरू दर्शकवृन्द, यो Government of Nepal driving licence भेटिएको छ। भिडियो मार्फत कसैले हेरेर चिन्नुहुन्छ भने जानकारी गराइदिनु होला। यो मसँग सुरक्षित रहनेछ। यो म ट्राफिक प्रहरीलाई यहाँ दिनेछु। दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, अहिले बिहानको 8 बजेको छ र अहिले बिहानैदेखि यहाँ कर्फ्यू आदेश गरिएको छ। त्यसो त हिजो बेलुकादेखि नै यो आदेश गरिएको थियो, तर अहिले बिहानदेखि नै नेपाली सेनाहरू ठाउँ ठाउँमा परिचालन गरिएको छ। खास गरी हिजो भएको जुन जेनजीको आन्दोलन र तोडफोड पछाडि धेरै ठाउँमा आगजनी भएको छ र आगजनीको घटनाले देशमा ठुलो क्षति, ठुलो नोक्सानी बेहोर्न बाध्य परेको छ। र अहिलेको अवस्था हेर्ने हो भने नेपाली सेनाले यहाँ बाक्लो रूपमा सुरक्षा दिइरहेको छ। यो कर्फ्यू आदेश जारी गरेको छ र सर्वसाधारणलाई हिँड्नमा रोक लगाएको छ। यो कति दिनसम्म चल्ने हो र अब देश कता जाने हो, यो यकिन साथ अहिले नै भन्न सकिन्न। यद्यपि अहिले भने सेनाले सम्पूर्ण रूपमा सेनाले यहाँको जिम्मा लिएर यसरी चाहिँ परिचालन गरेर अहिलेको स्थितिलाई भड्किलो हुन दिएको छैन, अथवा भनौँ अहिले सर्वसाधारणलाई रोडमा आउन दिएको छैन र सेना परिचालन गरिएको छ। तपाईँ पनि घरबाट कतै निस्किनु हुँदैछ भने सचेत हुनुहोला। र अहिले हामी यो नयाँ बानेश्वरको यो सङ्घीय संसदको प्राङ्गणमा छौँ। यतापट्टि सङ्घीय संसद छ, जहाँ हिजो आन्दोलनकारी जेनजीहरूले आगजनी गरेका थिए। तत्पश्चात अन्य धेरै ठाउँहरू सिंहदरबारमा पनि आगजनी भयो, अदालतमा पनि आगजनी भयो, संवैधानिक निकाय सबैतिर आगजनी भइसके पछाडि सरकारी निकाय अन्य जे जति छन् सबैतिर आगजनी भइसके पछाडि तत्पश्चात सेनाले अहिले कर्फ्यू जारी आदेश गरेको हो र आदेश पछाडि हामी देख्न सक्छौँ ठाउँ ठाउँमा नेपाली सेना परिचालन गरिएको छ र नेपाली सेनाले कडा रूपमा चेक जाँच गरिरहेको छ। हामी यो सडकमा कहीँ कतै सशस्त्र प्रहरी देख्दैनौँ, कहीँ कतै नेपाल प्रहरी देख्दैनौँ। अहिले छ त सडकमा केवल नेपाली सेना छ र नेपाली सेनाले हिजो भएको भड्किलो जुन आन्दोलन थियो, जहाँ जनधनको ठुलो क्षति भएको छ, तत्पश्चात नेपाली सेनाले संयमता अपनाउनको लागि आज कडा रूपमा सुरक्षा चेक जाँच गरिरहेको छ। हामी देखाउन सक्छौँ अहिले पनि नेपाली सेनाले चेक जाँच गरिरहेको छ।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको यो भवनभित्र छौँ र हामी देखाइरहेका छौँ यहाँ हिजो जेन्जीका नाममा अराजक तत्त्वले गरेको आगजानीको दृश्य देखाइरहेका छौँ। भवनहरू सबै जलेर नष्ट भएका छन् र यो महिला ब्यारेक भवन रहेछ। यहाँको अहिले पनि धुवाँ निस्किरहेको छ यहाँबाट र यतापट्टि राखिएका बाइकहरू सम्पूर्ण जलाइएको छ। यो बाइकहरूमा आगजानी गरिएको छ। दर्शकवृन्द, अहिलेको यहाँको दृश्य म तपाईहरूलाई देखाइरहेको छु। यतापट्टि बाइकहरू यसरी जलाइएको छ। यो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय हो र यहाँ हराएको छुटेको सामान खोज तलास गर्ने शाखामा पनि आगजानी गरिएको छ। एउटा केही छोडिएको छैन। खास गरी प्रहरीको कार्यालयहरू सबैतिर आगजानी गरिएको छ। यस्तो अवस्था छ। अझै पनि यहाँ दनदनी आगोको यो मुस्लो बलिरहेको थियो। यो दमकल काठमाडौँ महानगरपालिकाको बारुण यन्त्र ल्याएर चाहिँ यहाँ निभाउने काम भइरहेको छ। यतापट्टि अर्को भवन हामी देखाइरहेका छौँ। यो प्रहरीको गाडी हो। यो प्रहरीको गाडीमा पनि आगजानी गरिएको छ। अहिलेको स्थिति सबै बाइकहरू, राखिएका बाइकहरू सबै जलाइएको छ र यतापट्टि भित्रपट्टि पनि सबै नै आगजानी गरिएको छ। निकै नै विध्वंस मचाइएको छ। यहाँ यो Government of Nepal driving licence भेटिएको छ। यो भिडियो मार्फत कसैले हेरेर चिन्नुहुन्छ भने जानकारी गराइदिनु होला। यो मसँग सुरक्षित रहनेछ। यो म ट्राफिक प्रहरीलाई यहाँ दिनेछु र यसरी जलाइएको छ। यो भित्रपट्टिको दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ यो आलुहरू यसरी फ्यालिएको छ। गाडी डोजरहरूमा यसरी आगजानी गरिएको छ। यहाँको दृश्य निकै नै दयनीय छ, निकै नै भावुक बनाउने खालको दृश्य छ। यसरी यो गाडीहरू सबै आगजानी गरिएको छ। केही बाँकी छैन, सबै खरानी बनाइएको छ। यो प्रहरीको ब्यारेक अथवा भनौँ प्रहरीको क्वार्टर हुन सक्छ। यस्तो छ। अझै पनि धुवाँ निस्किरहेको छ। राजनाथ पाण्डे आउँदै हुनुहुन्छ, महानगर प्रहरी प्रमुख।
यहीँ बसिरहेको त्यही बोलाएको मैले, आउनु न।
नदेख्नु भयो भनेर।
पठाएँ मैले आर्मीले किन कहाँ के कोर्डिनेसन मैले पठायो भन्छ, अब के भन्नु, प्रायोरिटी डाटा सेन्टरै खतम बनाएको भएको छ।
प्रहरीहरू अहिले आफ्नो ब्यारेकमा फर्किराख्नु भएको छ।
तिमीले पो भनेर
दर्शकवृन्द, यति बेला हामी कान्तिपुर मिडिया ग्रुपको यो भवनमा हिजो अराजक तत्त्वले गरेको आगजानीको दृश्य देखाइरहेका छौँ र अझै पनि यहाँ आगो बलिरहेको छ। जुन आगो हिजो लगाइएको थियो अहिले पनि बलिरहेको छ। दनदनी आगो हामी देख्न सक्छौँ, माथि अझै आगो बलिरहेको छ। खास गरी अराजक तत्त्वहरूले मिडिया ग्रुपहरूलाई पनि टार्गेट गरी गरी आगजानी गरिएको थियो र अहिले पनि त्यो आगो बलिरहेको छ। यहाँ मिडियामा आबद्ध पत्रकारहरू आउनुभएको छ भने यो जुन कान्तिपुर मिडिया ग्रुपको भवन आज यसरी जल्दै गर्दाखेरि यहाँको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। जेन्जीका नाममा केही अराजक तत्त्वहरूले गरेको आगजानीका कारण धेरै व्यक्तिको व्यक्तिगत धनजनको क्षति भएको छ भने मिडिया ग्रुपहरूमा पनि ठुलो क्षति पुगेको छ। राज्यका संवैधानिक निकायहरूमा आगजानी गर्नका साथै यसरी मिडियाका हाउसहरूमा पनि आगजानी गरेका थिए हिजो जेन्जी नामका केही अराजक तत्त्वहरूले। हामी यहाँ देखाइरहेका छौँ यो प्रवेश द्वारको अगाडिपट्टिको यो गेटमा पनि यसरी आगजानी गरिएको छ। यहाँको अवस्था हामी देखाइरहेका छौँ र अहिले नेपाली सेना परिचालन गरिएको छ र स्थिति सामान्य भए पनि जुन हिजो भएको असामान्य अथवा भनौँ अराजक तत्त्वहरूले गरेको त्यो आगजनीको कारणको क्षति अहिले नै मूल्याङ्कन गर्न सकिन्न। यसको जिम्मेवारी कसले लिने हो र यो सबैको मुख्य कारण कसले र किन कसरी लिने हो भन्ने कुराहरू पनि छ। यद्यपि यो आगो बलिरहेको दृश्य कान्तिपुर मिडिया ग्रुपको हो। कहाँ गएर आउनुभयो?
यताबाट हानेर हेरौँ होइन जहाँसम्म।
ए, पानी हाल्ने हो। र अहिले अब यो निभाउने क्रम जारी छ। अझै पनि यो आगो बलिरहेको छ। यो निभाउनका लागि दमकल बोलाइएको छ। यो गाडी यसरी यो कान्तिपुर मिडिया ग्रुपको यो गाडी पनि जलाइएको छ, हामी देख्न सक्छौँ। यसरी यहाँ राखिएको गाडीहरू जलाइएको छ भने माथि आगो अझै लागिरहेको छ, धुवाँ निस्किरहेको छ। मुख्यतः कान्तिपुर मिडिया ग्रुपलाई टार्गेट गरेर नै यहाँ आएर ती अराजक तत्त्वले आगजानी गरेको हामीले बुझेका छौँ र यो सँगै कान्तिपुर मिडिया ग्रुपको छेउछाउमा रहेका भवनहरूमा पनि आगजानी भएको छ र अहिले पनि त्यो जलेर झर्ने क्रम जारी छ। र हामी बाहिरपट्टिको पनि तपाईँलाई दृश्य देखाउन चाहन्छौँ। कान्तिपुर मिडिया ग्रुपका छेउछाउमा रहेका व्यावसायिक यी सटरहरूमा पनि आगजानी गरिएको छ। यो गाडीको सोरुममा पनि आगजानी गरिएको छ, जुन यो कान्तिपुर मिडिया ग्रुपको बाहिरपट्टिको हो र यसरी आगजानी गरेर खरानी बनाइएको छ। यो अवस्था हेर्ने हो भने यो व्यक्तिको सम्पत्तिमाथि गरिएको यो
एक्सपेन हामी यतापट्टि छैन।
अराजक तत्त्वले गरेको यो कुकर्म हो र हामी देखाइरहेका छौँ। यो यसरी यहाँ भएका सम्पूर्ण यी गाडीहरू आगजानी गरिएको छ। सिसै सिसा छ यहाँ यसरी।
अहिलेको दृश्य हामी देखाइरहेका छौँ। अझै पनि यहाँ पनि आगो दन्किरहेको छ। हुन्छ, त्यो रोक्नुपर्छ। धन्यवाद।
हुन्छ हुन्छ सर।
मोबाइल।